नेपाली राजनीतिमा प्रवेश गरेदेखि आजसम्म केही न केही कारणले चर्चामा रहने पात्र हुन् डाक्टर बाबुराम भट्टराई। पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर 10 वर्षे सशस्त्र जनयुद्धको नेतृत्व गरेका डाक्टर भट्टराईले शान्ति प्रक्रिया हुँदै संसदीय राजनीतिमा आएपछि अर्थमन्त्री हुँदै प्रधानमन्त्रीका रूपमा मुलुकको नेतृत्व गरिसकेका छन्। माओवादी जनयुद्ध चलिरहँदा प्रचण्डको भन्दा बाबुरामको नाम बढी परिचित थियो। भौतिक रूपमा प्रचण्ड छैनन् भन्ने हल्ला चल्दा बाबुराम नै माओवादीको सबैथोक हो भन्ने रूपमा उनको परिचय विकसित भएको थियो। समकालीन नेपाली राजनीतिकर्मीमाझ कुशल योजनाकार, वैचारिक, बौद्धिक, मुलुक बनाउने दृढ चाहना भएका नेताका रूपमा परिचित भट्टराईको ओजन अहिले टेटलाग्दो बनेको छ। 2072 सालमा संविधान निर्माणपछि माओवादीको सदस्य समेत नरहने गरी अलगिएका बाबुरामले त्यसपछि चारवटा पार्टीको अनुभव गरिसकेका छन्, तर कुनै पनि प्रयोग भट्टराईका लागि सफल भएको छैन। उमेरले 69 वर्ष पुगिसकेका भट्टराई राजनीतिक र व्यक्तिगत जीवनकै उत्तरार्धमा आइपुगेका छन्। समकालीन नेताहरूको डुब्न लागेको राजनीतिक जीवनलाई एक अर्काको आड लागेर जोगाउने दाउमा प्रचण्डको नेतृत्वमा सोमबार मात्र समाजवादी मोर्चा गठन भयो। तर आफ्नो राजनीतिक करियरबाट हार मानेर माओवादी फर्कने योजना बनाएका भट्टराई उक्त मोर्चामा समाहित भएनन्। संसदीय राजनीतिमै नआएका नेत्रविक्रम चन्द विप्लव मोर्चामा सहभागी हुँदा बाबुराम भने त्यसमा अटाउन सकेनन्। पहिलो संविधान सभामा भारी जनमत प्राप्त गरेपछि बनेको माओवादी नेतृत्वको सरकारमा प्रचण्ड प्रधानमन्त्री हुँदा डाक्टर भट्टराई अर्थमन्त्री रहेका थिए। अर्थमन्त्री हुँदा बाबुरामले राजस्व सङ्कलनमा वृद्धि गरेको भन्दै राम्रो चर्चा कमाए। पछि 2068मा 9 महिना प्रधानमन्त्री बनेका भट्टराईले काठमाडौँमा रिङ रोड विस्तार लगायतका लोकप्रिय काम गरेका थिए। दोस्रो संविधान सभाबाट संविधान निर्माणका लागि संवैधानिक समितिको संयोजककै रूपमा बाबुरामले काम गरे, तर 2072मा संविधान जारी गरेकै दिन प्रतिनिधि सभाबाट बाहिरिने क्रममा उनले संविधानलाई आधा गिलास पानी भएको भन्दै 57 बुँदे असन्तुष्टि सार्वजनिक गरेपछि यसले आम तहमा खैला बैला मच्चाएको थियो। संविधान निर्माणका क्रममा असन्तुष्ट मधेसी नेताहरूलाई प्रयोग गरेर लोकप्रियता बटुल्ने योजनामा बाबुराम मधेस झरे। माओवादीबाट अलगिएपछि नयाँ शक्ति नामको पार्टी खोलेका बाबुरामलाई छाडेर उनका सहकर्मीहरू निरन्तर माओवादी फर्किन थाले। नयाँ शक्तिपछि समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी जसपा हुँदै हाल झिनो आकारको नेपाल समाजवादी पार्टीमा आइपुगेका छन् डाक्टर भट्टराई। यो लामो राजनीतिक उतार चढावमा उनको अस्थिर चरित्र प्रमुख कारण बन्यो। सबैतिरबाट हार खाएपछि भट्टराईले अन्तिममा फेरि प्रचण्डकै शरणमा आउने निर्णय गर्नु पर्यो। गत मङ्सिरको निर्वाचन अगाडि प्रचण्ड र बाबुराम भट्टराईबीच मिलेर जाने सहमति बनेको थियो। माओवादीसँग पार्टी एकता नै गर्ने र अन्य समाजवादी दलहरूको मोर्चा बनाएर अगाडि बढ्ने निर्णयमा उनीहरू पुगेका थिए। कुनै बेला प्रचण्डमा सैद्धान्तिक र व्यवहारिक विचलन आएको भन्दै माओवादी छाडेका बाबुराम अनेक हण्ड ठक्कर खाँदै अन्ततः माओवादीमै समाहित हुने बाटोमा थिए। प्रचण्डसँग मन मिलाएका बाबुरामले आफू निर्वाचित हुँदै आएको गोर्खा निर्वाचन क्षेत्र समेत प्रचण्डलाई छाडेर संसदीय राजनीतिबाट विश्राम गर्ने घोषणा गरेका थिए। छोरी मानुषी यामीलाई आफ्नो उत्तराधिकारीका रूपमा स्थापित गर्न खोजे पनि भट्टराई सफल हुन सकेनन्। काठमाडौँ 7बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेकी भट्टराई पुत्री मानुषी भारी मतले पराजित हुन पुगिन्। निर्वाचनपछि स्वयं प्रचण्डले उनको आवश्यकता महसुस नै गरेनन्। उनैको आइडियाले समाजवादी मोर्चाको प्रक्रियामा पुगेका प्रचण्डले उनै भट्टराईलाई मोर्चामा समेटेर लान चाहेनन्। उत्तरार्धमा रहेको बाबुरामको राजनीतिक जीवनलाई यसले झन ओह्रालोतर्फ धकेलेको छ। समकालीन नेताहरू अझै पनि राजनीतिको शक्ति केन्द्रमा रहँदा बाबुरामको नाममा भने अहिले फुटेको कौडीसम्म छैन। न बाबुराम संसदमा छन्, न त उनीसँग राजनीतिक सङ्गठन र नेता कार्यकर्ता पंक्ति छ। उनको नयाँ पार्टी नेपाल समाजवादी पार्टीको औचित्य शून्य बराबर छ। उनको पार्टीबाट प्रतिनिधि सभामा महेन्द्र राय यादवले एक सिटको उपस्थिति जनाए पनि माओवादीको चुनाव चिन्ह लिएर चुनाव लडेकाले कानुनी रूपमा उनी माओवादीका सांसद हुन्। अब राजनीतिक जीवनको भार माओवादीमा बिसाउने प्रयास गरेका बाबुरामलाई प्रचण्डले समेत स्वीकार गर्न चाहेनन्। विगतको कटु सम्बन्धका कारण जसपा अध्यक्ष उपेन्द्र यादवसँग बाबुराम मिलेर जान नसक्ने देखिएपछि समाजवादी मोर्चा गठनमा प्रचण्डले बाबुरामलाई छाडेर उपेन्द्र यादवलाई साथ लिएका हुन्। राजनीतिमा बौद्धिक छवि बनाएर लामो समय चर्चाको केन्द्रमा रहे पनि बाबुरामको राजनीतिक जीवन आफ्नै स्वभावका कारण धरापमा परेको विश्लेषण हुने गरेको छ। उनी जति पनि दलमा जोडिएका छन् सबैमा किचलो झिक्ने र अनावश्यक बखेडा खडा गर्ने नेताका रूपमा गनिन्छन्।
राजनीतिक अस्तित्व जोगाउने अन्तिम अवसर पनि यसै प्रवृत्तिका कारण गुमाएका भट्टराईको राजनीतिको अवशेष नै विलय हुने अवस्थामा पुगेको छ।